त्यतिखेर चाहिँ मेरो मनमा अहिले हेर्दा चाहिँ मैले पाप सोचे जस्तो लाग्यो होइन।
उम्,
यस्तो अँधेरो कोठा थियो, चिसो थियो, छोरा त्यो कुनामा बसेर मोबाइल खेलिरहेको हुन्थ्यो होइन, गेम खेलिरहेको हुन्थ्यो, बुहारी त्यो बेडमा सुतिरहेको हुन्थ्यो बिचरा, मान्छे त्यो बेडमै हराउने के, बेडमै हराउने।
अँ,
अनि उठ्ने बेलामा नि उठ्नु न बुहारी किन सुतिराख्ने भनेर उठ्नै नसक्ने भन्ने, अनि यो चेयर टेकेर उठ्थ्यो, अनि मान्छे नै नदेख्ने, कालो देख्ने। अनि मलाई चाहिँ के लाग्थ्यो भने यतिसम्म हुँदा पनि भाइले किन छोडेर गयो त होइन, के कारण के त, मेरो मनभित्र त्यो क्वेसन गर्थ्यो के।
अँ,
अनि केटा मान्छे के साँच्चीकै यत्तिकै सेल्फिस हुन्छ त भन्ने भएको थियो मलाई। मैले बुहारीलाई कहिले पनि भनेन चित्त दुखाउला भनेर, भाइले चित्त दुखाउला मैले कहिले पनि भनेन। तर उनीहरूको बाध्यता त अर्कै रहेछ नि। दिदीलाई पनि म यो खालको पीडामा छु दिदी भन्ने नि उसले भन्न सकेन बिचरा।
उम्,
अनि मलाई चाहिँ के लाग्थ्यो भने बुहारीको यो अवस्थामा हुँदा पनि भाइले यसरी छोडेर जानु कारण चाहिँ के त? मैले उसले बार बार गाली पनि गरेको छु फोन मार्फत, म्यासेन्जर मार्फत। अनि यसरी छोडेर गयो, के यो माया हो त? हिजोको दिनमा उसलाई क्यान्सर थिएन, रोग थिएन, सँगै थियो, तर ऊ क्यान्सर हुँदा पनि छोडेर जानु त यो त माया हो त, के हो यो भन्ने खालको मलाई यति धेरै पिरोल्थ्यो त्यो कुराले। तर पनि मैले न बुहारीले भन्न सक्थ्यो न भाइले भन्न सक्थेँ क्या। म आफू यस्तो त्यो कुराले चाहिँ यति डाइभर्ट हुन्थ्यो कि मेरो दिमागहरू चाहिँ मैले ला के गर्ने होला, अब भाइलाई अब तिमी नगर्ने भए म गर्छु भन्न पनि मैले नसक्ने, उनीहरूको बुढाबुढीको भित्र के छ के छैन।
उम्,
बुहारीलाई हेऱ्यो, त्यो खाटमा मान्छे हराउने छ, बेडमा हराउने छ, एउटा नाबालक बच्चा बिचरा त्यो कुनामा बसेको छ, मोबाइल खेलिरहेको छ, बाहिरतिर मेरो आवाज सुन्यो भने यति उठेर आउँथ्यो त्यो फुचे, मेरो मम्मीलाई हेर्न चाहिँ आनी आउनुभयो भन्ने त्यस्तो ढुक्क हुने।
उम्,
उसलाई त्यो रुममा आनी आयो भने ल आनी आएपछि मेरो मम्मी निको हुन्छ भन्ने खालको त्यो बच्चाको कन्सेप्ट भइसकेको थियो कि।
उम्, अँ,
म त्यो पीडाले अहिले मैले भाइको अगाडि खोल्दैछु, त्यो कुराले मलाई यति पिरोल्यो कि भाइले यस्तो अवस्थामा किन छोडेर गयो त बुहारीलाई भन्ने भयो। पछि मैले बुहारीसँग नजिकै बसेर धेरै कुराहरू गर्ने बेलामा भाइले मलाई एक दिन फोनमा, मैले धेरैचोटि भनेँ नि त, तिमी आऊ, बुहारीले यस्तो अवस्थामा नछोडा, किन छोडेको तिमीले भिडियो कलमा पो एउटा क्यामेरा, त्यो क्यामेरामा फेस देख्दा त मान्छे राम्रै देखिन्छ नि, जो कोही पनि त्यसरी देखिन्छ, तिमी आऊ न भनेर भन्ने क्रममा गर्दा गर्दा गर्दै बुहारी लास्टमा एकचोटि लास्ट स्टेज नै पुग्यो, बिरामी एकदम सिकिस्त भएर मैले हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गइसकेपछि बुहारीले झन् त्यहाँ धेरै गाह्रो भयो। मैले अस्ति पनि भनेको छु, मैले त्यतिखेर चाहिँ के सोचिसकेको थिएँ नि, ल सायद उसको भाग्य नै त्यस्तो हो क्यारे, मेरो हातमै प्राण त्याग्ने हो क्यारे भन्ने खालको फिल भइसकेको थियो मलाई हस्पिटलमा होइन।
उम्,
मान्छे त्यतिखेर 30-35 केजी थियो, त्यो अवस्थामा पुगिसकेको थियो, थिएन।
त्यो अवस्थामा पुग्यो।
त्यतिखेर मैले तत्काल भाइलाई विश्वास गर्दैन भनेर मैले त्यो बुहारी ढलिरहेको बुहारीको भिडियोहरू खिचेर मैले भाइलाई पठाएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई भाइले के भन्यो भने, दिदी मलाई आउने मन त नभएको होइन, आउने मन भएको हो, तर अहिले मलाई यस्तो अवस्थामा छ कि दिदी मैले 1000 रुपियाँ पनि मैले मान्छेले सापट्टि गर्नुपर्ने छ, म टिकट त्यत्रो 50-60 हजार टिकट काटेर आउने अवस्थाको छैन, मैले 1000 रुपियाँ पनि अब मान्छेले सापट्टि गर्नुपर्ने अवस्थामा छु दिदी भनेपछि कस्तो लाग्यो मलाई। उनीहरूले बिहे गरे आफ्नो ठाउँमा छ, बच्चा छ आफ्नो ठाउँमा छ, तर मेरो लागि चाहिँ बच्चै लाग्छ क्या। उनीहरूले आफूभन्दा एकदमै सानो छ, आफ्नै आँखा अगाडि हुर्किएँ होइन, बढेँ, त्यस्तो पीडा उठ्ने बेला मलाई यति पीडा भयो। अब चाहिँ मैले नहुने रहेछ, अब यिनीहरूले जेसो गरे नि यिनीहरूको लागि चाहिँ मैले लड्नै पर्छ, मैले समाजको अगाडि मैले झुक्नै पर्छ, मैले सबैजनासँग सहकार्य गर्नै पर्छ भनेर मैले अभियान चलाउन सुरु गरेँ। ठिक छ, तिमीलाई टेन्सन नगर, म भएँ, तर तिमी आऊ, आफ्नो बुढीलाई बचाउनेतिर लाग, बुहारीलाई बचाउनेतिर लाग। ऊ पनि कसैको छोरी हो होइन, कसैको बहिनी हो। हाम्रो त बुहारी त पछि जब तिमीले लियो तब बुहारी भयो नि त, तर अगाडि त ऊ त कसैको छोरी हो, कसैको बहिनी हो, हामीले बचाउनु पर्छ भाइ, आऊ, तिमी पैसाको टेन्सन नगर, मैले सकेको सहयोग गर्छु र मैले सकेको सबैजनासँग सहकार्य गर्छु, तिमी पैसाको टेन्सन नलिऊ, आऊ भनेर अनि मैले त्यहाँबाट बोलाएको। अनि त्यो कुराले चाहिँ मलाई एकदमै अहिले पनि मलाई कस्तो मुटु घोचिन्छ क्या भाइको त्यो कुराले चाहिँ।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। म हुँ सुमन मोक्तान र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ समाजसेवी बबिता योन्जन र साथमा हुनुहुन्छ निमा डोल्मो तामाङ र साथमा उहाँको श्रीमान पनि आज हामी साथ हुनुहुन्छ। लामो समयदेखि उहाँ निमा डोल्मो तामाङ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो र पछिल्लो समय उहाँलाई बचाउ अभियान सञ्चालन गर्दै हाम्रो संयोजक अभियानका संयोजक बबिता योन्जनजीले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यही ठाउँ हो जुन ठाउँबाट बबिताजीले र हामी साथमा भनौँ, हामीले निमा डोल्मो बहिनीलाई चाहिँ बचाउनुपर्छ भनेर हामीले अभियान सञ्चालन गरेका थियौँ, अर्थात् अभियान सुरुवात गरेका थियौँ र आज यही ठाउँमा हामी छौँ र यो अभियानलाई अन्त्य गर्दैछौँ। यसो भनिरहँदाखेरि जो कोही उहाँ निमा डोल्मो बहिनीलाई चाहिँ सहयोग गर्न चाहने जो सहयोगी मन हुनुहुन्छ उहाँहरूलाई हामीले सहयोग नगर्नु, अब उहाँलाई चाहिँ पैसा पुगिसक्यो भन्न खोजिएको चाहिँ होइन, तर विधिवत रूपमा जुन अभियान सञ्चालन गरिएको थियो, जुन हाम्रो समाजसेवी बबिता योन्जनको उसमा आतिथ्यमा अथवा उहाँको जुन संयोजकमा चाहिँ जुन अभियान सञ्चालन गरिएको थियो त्यसलाई चाहिँ विधिवत रूपमै आजबाट अन्त्य गरिएको अवस्था छ। तर हाम्रो भिडियोमा रहेको जुन क्युआर कोड छ त्यो क्युआर कोडमा तपाईँहरूले आफ्नो मन खुसीले जे जति सक्दो सहयोग गर्न चाहनुहुन्छ भने त्यो सधैँ खुला रहनेछ। उहाँ अहिले पनि उहाँको रोग पुरै निको भएको छैन, उहाँलाई चाहिँ अपरेसन गर्न अझै बाँकी नै छ। अपरेसन भइसकेपछि भोलि उहाँको सिचुएसन अथवा उहाँको अवस्था कस्तो हुने हो भन्ने थाहा छैन होइन। कामना गरौँ, सबैले भगवान्सँग प्रार्थना गरौँ उहाँको त्यो अपरेसन सक्सेस होस्। यसरी नै तपाईँहरूमाझ हामी बहिनीलाई फेरि पनि यसरी अन्तर्वार्ता गर्न पाओस् भन्ने हामी प्रार्थना गर्छौँ। र विगत लामो समयदेखि उहाँ आफ्नो श्रीमानको लागि, श्रीमतीको लागि चाहिँ उपचारका लागि खर्च जुटाउनका लागि भनेर जुन मलेसिया जानुभएको थियो होइन विदेशमा, उहाँको श्रीमान पनि अहिले यो अभियान सञ्चालन भएसँगै उहाँ नेपाल आइपुग्नु भएको छ होइन। केही अगाडिको इन्टरभ्यूमा चाहिँ उहाँले मेरो श्रीमान साथमा भयो भने मेरो आधी उधी रोग चाहिँ निको हुन्छ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो। आज श्रीमान पनि साथमै छ। यहीँबाट बबिताजीले आँसु झार्दै यो अभियान सुरु गर्नुभएको थियो। आज हामी आँसु त झार्नुहुन्छ होला बबिताजीले, तर खुसीको आँसुको साथ हामी यो अभियानलाई अन्त्य गर्ने छौँ भन्दै आज केही भलाकुसारी गर्नेछौँ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँहरू तिनैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
अब यता बबिताजी त मैले अघिदेखि नै नामै लिइराखेको छु होइन, नाम सोध्नै परेन। बहिनी निमा डोल्मालाई त चिनिरहनु भएको छ, तपाईँहरूले सहयोगै गरिरहनु भएको छ। उहाँको श्रीमानको चाहिँ हामी नाम सोध्छौँ। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सुरेश योन्जन र म चाहिँ परदेशमा थियो र तपाईँहरूकै सहयोगले गर्दाखेरि आज म मेरो श्रीमतीसँग माया र साथ दिन सँगै हुन पाएको छु र त्यसमा म एकदमै खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, म हाम्रो अभियान संयोजक बबिताजीबाटै कुरा सुरुवात गर्न चाहेँ। तपाईँ सुरुवात मैले कुरा सुरुवात गरेको छैन, तपाईँ अलिकति भावुक हुनु भइसक्नु भएको छ होइन। यहाँ साथमा बहिनी त्यस्तै हुनुहुन्छ, अहिले केही कुरा भयो कि उहाँ फेरि रोइहाल्नुहुन्छ। तपाईँलाई चाहिँ आज जुन ठाउँबाट यो अभियान सुरु गरेको थियौँ त्यही ठाउँमा छौँ, त्यही सोफामा छौँ होइन, कस्तो फिल भइरहेछ, के छ भनिदिनुहोस् न।
यस्तो छ, हिजोको दिनमा मैले चाहिँ बुहारी एक्लै लिएर चाहिँ सबै सामु मैले सहयोगी हातहरू फैलाएको थियौँ र मलाई के थियो भने मनमा सायद म भएको ठाउँमा मेरो भाइ भइदिएको भए बुहारीले सायद मलाई भन्दा बढी पीडा भाइसँग पोखिन्थ्यो कि होइन, मसँग चाहिँ अलिकति अप्ठ्यारो माने हो कि पीडा पोख्नलाई भन्ने खालको चाहिँ मलाई हुन्थ्यो होइन। म एकदमै त्यही कुराले म एकदम पिरोली लान्थ्यो र मैले कसरी हुन्छ यिनीहरू दुईजनालाई चाहिँ लाइफ टाइम एउटा उनीहरूले जुन पहिलाको म्यारिड लाइफमा उसमा चाहिँ उनीहरूले खाएको कसम, सँगै जिउने सँगै मर्ने भन्ने कसम थियो। बिचमा यसरी चाहिँ एउटा प्राणघातक रोगले चाहिँ यसरी छुट्याउनु खोज्दै गर्ने क्रममा, छुट्टिने क्रममा थाहा छ भाइलाई मैले अघि पनि इन्टरभ्यूमा भने थाहा छ उसलाई मेरो बुढी अब मर्दैछ, मृत्युसँग लड्दैछ, मैले उसलाई चाहिँ खोज्न सकिँदैन भन्ने कुरा हुँदा हुँदै पनि एउटा बाध्यतात्मक चाहिँ खाडी मुलुकमा जानुपर्ने अवस्था देख्दा म एकदमै इमोसनल हुन्थेँ र मलाई एकदमै दुःख लाग्थ्यो। मैले कसरी चाहिँ यिनीहरू दुईजनालाई चाहिँ एउटा सँगै राख्ने, सँगै एउटा बुढाबुढीको रूपमा चाहिँ सँगै उ गर्ने भन्ने खालको पीडाले म एकदम पिरोलिन्थ्यो। र आज मैले चाहिँ तपाईँहरूको साथ र सहयोगको कारणले गर्दा आज भाइ पनि आज 2 दिन भयो नेपाल आउनुभएको, अहिले भाइ बुहारी सँगै हुनुहुन्छ। म आज यही भिडियोबाट पनि भन्न चाहन्छु तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। स्पेसल त अब हाम्रो यसै मिडियाकर्मीका अब सुमन सर अनि हाम्रो विराज सर लगायत अर्को हाम्रो सुजन सर लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा मैले यहीँबाट रुँदै मैले सहयोग मागेको थिएँ। आज मलाई भाइ र बुहारी देख्ने अलिकति इमोसनल छ, तर पनि म आज रुँदिनँ भन्ने मैले अघि नै भनिसकेको छु। त्यसैले फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। खुसी छु। अब खुसी त अब के खुसी हुनु, फेरि पनि अब आर्थिक रूपमा हामीले चाहेको, हामीले गरेको प्रोसेस आर्थिक त हामीले जुटायौँ, फेरि पनि बुहारीको अपरेसन बाँकी नै छ।
अपरेसन हुनै बाँकी छ होइन?
अब डक्टरले चाहिँ अपरेसन अस्ति 4वटा किमो र 28वटा थेरापीको ठ्याक्कै 12 हप्ता पछाडि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने थियो। ठ्याक्कै 12 हप्ता पुग्ने लगतै फेरि भाइको चाहिँ बिचरा उताबाटको प्रोसेसमा ढिलो भयो, आउन ढिलो भएपछि मैले चाहिँ भाइ बिना चाहिँ हामी अपरेसन गर्न सक्दैनौँ भने मैले एक हप्ता थप गरेर चाहिँ अब हामी ठ्याक्कै यही हप्ताभित्रमा चाहिँ हामी अपरेसनमा जानेछौँ। अपरेसन पश्चात पनि अब त्यही त हो नि, क्यान्सर भन्ने रोग निकै त हुँदैन निक्खर नै त, तर पनि तपाईँहरूको साथ र सहयोग मायाले गर्ने बेलामा उसको जे जस्तो भयो भने खोले नै खाए पनि पानी मात्रै पिए पनि बुढाबुढीसँगै भयो, मलाई त्यो चाहिँ एकदम खुसी लागिरहेछ। त्यो कुरा चाहिँ एकदम खुसी छु म।
जस्तै यो अभियान चलाइरहँदा होइन, हुन त सहज त नहोला, तपाईँले चाहिँ कतिको सहज अथवा असहज के कस्तो फिल गर्नुभयो?
होइन, यो अभियान चलाउनुलाई बाहिरी रूपमा हेर्दा सहज त मान्छेलाई देखिने नै हो। मैले पनि पहिला आफूले नगरेर मान्छेले गर्दा एकदम सहज देखिन्थ्यो, तर मैले आफ्नो एउटा घर परिवारको एउटा सदस्यता गुमाउँदैछ है मैले भन्ने क्रममा त्यो पीडा मलाई एक त त्यो पीडा पनि थियो। अहिलेको अवस्थामा एकजना मात्रै बिरामी थिएन, हजारौँजना बिरामीको भिडमा पनि मैले बुहारीलाई सहयोगार्थको हात फैलाउने क्रममा एकदमै कष्टकर थियो, एकदमै कष्टकर थियो सहयोग जुटाउनुलाई, किनभने एकजना मात्रै थिएन बिरामी, धेरैजना बिरामी हुनुहुन्छ। अहिले पनि हामीले धेरैजना बिरामीहरूलाई चाहिँ साइडमा राखिरहेको छु, किनभने बुहारी, मैले बुहारीलाई मेरो बुहारी हो भनेर मात्रै मैले अभियान चलाएको होइन। मैले भोलि बुहारीको ठाउँमा कोही कसै भयो भने म यसरी नै सहयोग गर्नेछु, हजुरहरूले नै यसरी नै सहयोग गरिदिनु होला। जसरी मेरो बुहारीलाई नयाँ जिन्दगी दिएँ, हजुरहरूले त्यसरी नै अरू बिरामीहरूलाई पनि हामीले बचाउनु त अब हाम्रो कर्तव्य भन्छु म चाहिँ।
ओके, फेरि पनि म पछि जोडिने छु तपाईँसँग। म यता बहिनीसँग आएँ। बहिनी खुसी कतिको हुनुहुन्छ?
एकदमै खुसी छु र धेरै खुसी छु, श्रीमानसँगै हुन पाएको छु।
अस्ति नै भन्नुभएको थियो होइन, आधा उधी मेरो रोग त निको हुन्छ श्रीमान आयो भने भन्दै हुनुहुन्थ्यो। आज त साथमै छ, टाँसिएरै बसिरहेको छ होइन, कस्तो फिल भइरहेछ?
धेरै नै खुसी छु, किनभने म भावुक हुने कारण चाहिँ उहाँको माया चाहिँ कहिले पनि कमी हुन दिएन कि मलाई। उहाँले मलाई उपचार गर्नको लागि पनि कहिले पनि हार मान्नु भएन कि म तिमीलाई जसरी भए पनि बचाउँछु, त्यसकै पछि लाग्नुभयो क्या उहाँ। उहाँले आफ्नो खुसी चाहिँ कहिल्यै देख्नु भएन कि मेरै खुसीको लागि, मेरो खुसीको लागि मात्रै पछि दौडिरहनु भयो। त्यही भएर।
अहिले त छोरा साथमै छ होइन, त खुसी होला ऊ पनि होइन, बाबा आएको छ होइन।
हजुर, छोरा चाहिँ हजुर उहाँ त झन् बाबा बिना एकछिन पनि बाँच्नै नसक्ने मान्छे हो छोरा त। बाबा छोरा त साथी जस्तै हो उहाँको त। त्यही भएर धेरै खुसी छु। छोरा चाहिँ अहिले स्कुलमा छ।
के भन्छ, पहिला सुरुमा हामीले अन्तर्वार्ता गर्ने बेलामा एउटा भन्नुभएको थियो कि मेरो छोराले भन्दा कहिले निको हुने, हामी घुम्न जाने भन्छ छोराले भन्नुभएको थियो कि। अहिले के भन्छ, के उहाँको रियाक्सन कस्तो छ नानीको बाबुको? अहिले चाहिँ त्यो प्रश्न सोध्छ कि सोध्दैन?
उहाँ त सोध्नुहुन्छ, यस्तो भन्नुहुन्छ, अब अहिले पनि म हस्पिटल त गइरहेको हुन्छ, अनि त्यही भएर मम्मी तपाईँ चाहिँ कहिले निको हुन्छ भन्छ। म मेरो छोरालाई दुःखी हुन दिन चाहन्न, म निको भइसक्यो छोरा भन्छु कि उसलाई म निको भइसक्यो भनेर फकाउँछु।
ए
अनि ए भइसक्यो भन्नुहुन्छ।
है, जस्तै अहिले अलिकति भनौँ न, अलिकति खुसीको माहौल पनि छ भनौँ, एउटा मोमेन्ट पनि हो होइन।
हजुर।
हजुर
अहिले यो हालतसम्म ल है, अब मेरो त्यसले साइलेन्ट गरेँ न एकछिन, के अरे ल है, जस्तै अहिले चाहिँ भनौँ न एउटा खुसीको मोमेन्ट होइन।
हजुर
तपाईँले पनि हिजो तपाईँलाई डर थियो यो अभियान नचल्दाखेरि आफ्नो बुढीले कसरी, आफ्नो श्रीमतीले कसरी बचाउने भन्ने मात्रै थियो, तर अहिले अलिकति ल अब चाहिँ मेरो श्रीमतीलाई बचाउन सकिन्छ है भन्ने तपाईँमा होप छ होइन।
हजुर
त्यो परदेशमा भइराख्दाखेरि आफ्नो श्रीमती एक्लै यहाँ हुँदाखेरि अघि नै मैले भने उहाँको मम्मी कहिले ऊ चाहिँ तपाईँ निको हुने र मलाई घुमाउन लाने भन्ने कुराहरू तपाईँले परदेशमा हुँदा तपाईँलाई पनि सोध्थ्यो होला बाबुले होइन? के छ अहिले त सँगै आउनु भएको छ, कस्तो फिल भइरहेछ?
अब अहिले सँगै हुन पाउँदा खुसी पनि छु र केही अब पीडा त छँदैछ। अहिले त्यतिखेर भन्थ्यो छोराले मलाई अब छिटो आउनु बाबा, मम्मी बिरामी छ भन्थ्यो। अब जतिखेर फोन गरेँ त्यतिखेर अब यति गते चाहिँ आउनु बाबा, यतिखेर चाहिँ आउनु बाबा भन्नुहुन्थ्यो। अब धेरै चित्त दुख्थ्यो भनौँ न। अब सानो छोरा थियो, एकातिर बुढी थियो, अब बुढी एकातिर बेडमा ढलिरहेको, एकातिर छोरा अब त्यसरी अब बोल्दाखेरि भन्दाखेरि एकदमै भावुक हुन्थ्यो र चित्त दुख्थ्यो पनि। तर पनि आज अब त्यो सहयोग गर्नुभयो सबैजनाले र आज सँगै साथमा हुन पाएँ र यसरी साथमै बसेर इन्टरभ्यू पनि दिन पाएँ र आफ्नो दुःख पनि व्यक्त गर्न पाएँ, त्यसमा खुसी छु। र अब केही अब कुराहरू केही अब ऊ त भइ नै हाल्छ। अब आफ्नो साथमा श्रीमान नभएपछि, यो अवस्थामा पनि श्रीमान नभएपछि अलिकति आफूलाई मनमा पीडा हुने, दुःख हुने, चिन्ता हुने त्यो त हुन्छ नै। अब म पनि अब बाध्यताले गएको हो, किनभने घरमा श्रीमती अब क्यान्सर रोगसँग लडिरहँदा पनि अब म चाहिँ विदेशिनु त मलाई एकदमै ठुलो एकदमै बाध्यता थियो, किन म माथि एकदम ठुलो जिम्मेवारी थियो। मैले एनी how बुढीलाई मैले बचाउनु पर्छ, किनभने मेरो छोरालाई कहिले पनि आमाको कमी चाहिँ नहोस् है। किनभने उसको मलाई यस्तो लाग्थ्यो कि मेरो बुढी चाहिँ मेरो छोराको लागि भयो भने एउटा आमा भन्ने हो के अरे शब्द चाहिँ मेरो छोराले चाहिँ कहिले गुमाउनु नपरोस् र साथमा होस् र उसले केही पनि गर्नु पर्दैन। र यदि छोरासँगै बसेर केही कुराहरू छोरासँग बोलेर बस्न पायो भने मेरो छोराले पनि कहिले पनि त्यो आमाको ऊ गर्ने छैन भन्ने लाग्थ्यो मलाई एकदमै हुन्थ्यो। त्यही कारणले पनि मैले किन म विदेशिनु बाध्यता भयो मैले, किनभने अरू ठाउँमा गएर पनि हुन त खाँडीमा गएर उपचार त के नै गर्न सक्ला र, एउटा औषधि एउटा ट्याब्लेट किन्ने पैसा भए पनि त मैले एउटा बुढीलाई लट्ठाउने त्यो औषधि भए पनि त किनेर दिन सक्छु है मेरो बुढीलाई, किन म बचाउँछु भन्ने हिक्मतका साथ म परदेशिनु पर्यो। र खुसी त 100मा 0 पनि खुसी थिएन म, किनभने एकदमै पीडा थियो त्यो एयरपोर्टमा। त्यो जुन दिन म एउटा बुढीलाई छोडेर जाँदाखेरिको त्यो मोमेन्ट एकदमै दुःख लाग्दो थियो र एकदम इमोसनल पनि भएँ, रोएँ पनि। र त्यस्तो अब त्यो क्षणहरू अब किनभने अबको दिनदेखि चाहिँ नआओस्, किनभने हजुरहरूले धेरै सहयोग गर्नुभएको छ यसमै हामी यो उसमै खुसी पनि छु र पीडा पनि छ। अब अपरेसन हुँदैछ, अब अपरेसनमा के कसो हुने हो के हो भन्ने कुराहरू पनि मनमा धेरै खेल्छ र एकदमै धेरै ठुलो डर पनि छ।
डर पनि छ होइन?
त्यसमा चाहिँ जे होस् म चाहिँ अब मेरो श्रीमतीलाई चाहिँ म एकदम हौसलाको साथ उसलाई चाहिँ आत्मबल बढाउने कुराहरू मात्रै गर्छु, किनभने उसलाई अपरेसन अब नजिक आउँदैछ नि त, अब उसलाई आत्मबलै उसको छैन, अब उसलाई आफ्नो त्यसो शक्ति नै छैन भने भोलिको दिन अलिक गाह्रो हुनसक्छ। अनि त्यही भएर म चाहिँ उसको लागि एकदमै भनौँ हरेक मोडमा पनि हरेक उसमा पनि म चाहिँ श्रीमतीलाई साथ दिन चाहन्छु भनेर चाहिँ म अहिले पनि सम्झाउँछु र उसको हरेक आफूले साथ सपोर्ट पनि दिनुपर्छ। किन हिजोको दिनमा चाहिँ अब ऊ राम्रो हुँदा चाहिँ आफूले माया दियो, अब साथ सँगै हिँडेँ, सँगै खाएँ, सँगै घुमेँ। अब आजको दिनमा जुन यो अवस्थामा चाहिँ मैले साथ नदिँदाखेरि हिजोको दिनमा मैले जति नै माया दियोस् न, तर आजको दिनमा यो दिनमा मैले माया दिन सकेन भने एउटा किन श्रीमानले दिनुपर्ने एउटा कर्तव्य त्यो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। एउटा श्रीमान श्रीमती भइसकेपछि हरेक दुःख पीडा हरेक झेल्दै अगाडि जानुपर्छ, किनभने यस्तै भिडहरूमा हामीले एउटा आफ्नो श्रीमान दुःखको बेलामा श्रीमान श्रीमती दुवैजनाले एकाअर्का जोसुकै होस् न र भन्दा साथ सपोर्ट दियो भने आफ्नो मायाले पनि अलिकति आफूले हौसला बढ्यो भने त्यो रोगले अलिकति लड्न सक्ने क्षमता चाहिँ बढ्छ है जस्तो मलाई लाग्छ।
दुःखको बेलामा होइन साथ दिनुपर्छ।
त्यही भएर म श्रीमतीले कहिले पनि म भन्छु उसलाई सधैँ नै नरुनु, किन रुने तिमी, म छु नि त, म भएपछि तिमी ढुक्क हुनु न, म तिमीलाई मैले पहिला फर्स्टमै भनेको क्यान्सर उसलाई लाग्यो अरे भन्दाखेरि नै तिमी ढुक्क हुनु, तिमीलाई बचाउने भनेको मैले हो, जस्ट एनी how म तिमीलाई बचाउँछु र तिमी कहिले पनि दुःखी नहुनु, आत्मबल बढाऊ, जसो तसो पनि म तिमीलाई बचाउँछु भनेर मैले उसलाई भन्थ्यो। तर मैले पनि भन्नु त हो, तर मसँग त त्यति धेरै प्रशस्त धन सम्पत्ति थिएन। त्यो खाँडीमा 2 वर्षमा कमाएको पैसा त्यो धेर थोर, अनि त्यो मलाई लाग्थ्यो कि अब यो के अरे क्यान्सर रोग चाहिँ अब मैले लाग्थ्यो अब 10-12 लाखले त पक्कै रिकभर हुन्छ, अब सक्सेस हुन्छ मेरो श्रीमती भनेर सोचेर चाहिँ मैले चाहिँ किनभने यो अब अभियानतिर नजाऊ भन्ने चाहिँ मलाई त्यो लागिरहेको थियो। दिदीले सुरुमा पहिला फर्स्टमा दिदीले भन्नुभएको थियो, अनि त्यतिखेर अब अलिकति ऊ भयो, त्यसलाई म दिदीले अघि पनि भने मैले सरी भने दिदीलाई।
सुरुमा चाहिँ
र यो अभियानमा चाहिँ ठुलो हात चाहिँ दिदीकै छ, किनभने यति सपोर्ट दिनुभयो नि, अघि पनि भनेको छु, किनभने यति माया र सपोर्ट र यति उ गर्नुभयो भने हरेक मोड मोडमा क्या यसरी जानुपर्छ भाइ, बुहारीले चाहिँ एनी how बचाउनुपर्छ, यसरी चाहिँ हामी जानुपर्छ र बुहारीलाई यो यसरी लानुपर्छ भन्ने हस्पिटल पनि दिदीले नै लानुभएको हो। किन यो हस्पिटल गयो भने चाहिँ बुहारीलाई बचाउन सक्छ है हामीले भन्ने एकदमै ठुलो मनकारी दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई है। यसरी नै अरू अबको दिनहरू पनि हजुरको मायाप्रति म एकदमै आभारी छु दिदी। र यसै गरी अब हाम्रो दावा दाई, गौतम दाई र कमल रुम्बा दाई सम्पूर्ण होल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति माया यति दुःख गर्नु पनि उहाँहरूले यो दुःख र यो सपोर्ट म कहिले पनि बिर्सिने छैन क्या, किनभने उहाँहरूको दुःख सपोर्ट। र यसै गरी हाम्रो मिडिया दाईहरू तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै हामीले दुःखको कुराहरू पोख्न पाएर भन्न पाए, त्यो दुःखको कुराहरू सहयोगी मनहरूले सुनिदिनु भयो, भिडियो हेर्नुभयो, उहाँहरूले त्यो भिडियो हेरेर उहाँहरूले सहयोग गर्नुभयो। एउटा पीडा रहेछ है, यस्तो रहेछ उहाँको छोरा चाहिँ भनेर एकदमै दुःख बुझेर सहयोग गर्नुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरू त मेरो लागि एकदम भगवानै ठान्छु म चाहिँ, किनभने आज हिजोको दिनमा क्यान्सर रोगसँग लडिरहेको थियो बेडमा, के गर्ने कसो गर्ने कसरी अगाडि बढ्ने कसरी उपचार गर्ने भन्ने थियो। तर आज तपाईँहरूकै सहयोगले साथले गर्दाखेरि आज मलाई पनि केही सहज भएको छ किन उपचार गर्नको लागि, र हजुरहरूको सहयोगले गर्दा मलाई एकदमै आत्मबल पनि बढेको छु। र म बुढीलाई पनि उसको पनि मुहारमा केही खुसी छ अस्तिको भन्दाखेरि, किनभने
हामीले नै देखिसकेका छौँ अहिले होइन, मान्छे चेन्ज भइसकेको छ होइन सुरुमा भेटेर।
एकदमै चेन्ज भएको छ। किनभने पहिला एकदम उसको अब भनौँ अघि पनि दिदीले भन्नुभएको थियो यो फोक्सोतिर पनि थियो कि दागहरू, त्योहरू पनि अहिले सबै दागहरू केही पनि छैन, एउटा सानो भनौँ न त्यो ऊ मात्र रहेछ। अनि त्यो भएको हुनाले चाहिँ अहिले ऊ पनि धेरै मुहारहरू पनि फ्रेस भएको छ, अहिले पहिलाको जस्तो छैन। ऊ पनि अलिकति भनौँ न अब उसलाई पनि टेन्सन त्यति ऊ भएन, किनभने अब म चाहिँ सजिलै उपचार गर्न सक्छु है भन्ने भयो। र त्यसमा आफूले आत्मबल चाहिँ बढाउनुपर्छ र त्यसमा साथमा म पनि छु, तिमी कहिले पनि चिन्ता दुःखी नबन र त्यसमा हरेक कुरा हरेक क्षणमा चाहिँ साथ दिनेछु र यही भन्न चाहन्छु।
जस्तो यो तपाईँहरूको चाहिँ होइन हामीले देखिरहेछौँ, अब श्रीमतीले नि अब श्रीमानको साथ चाहियो।
हजुर,
तपाईँहरूको यो बिहे चाहिँ कस्तो माघी विवाह हो कि लभ म्यारेज हो कि के हो खासमा? यो माया त धेरै देखियो हामीले,
अब लभ म्यारेजै भन्नुपर्छ, किनभने हाम्रो चाहिँ लभ पऱ्यो हो।
भागी विवाह हो?
हजुर, भागी विवाह हो।
ए
तर म दाइहरूसँग चाहिँ बोल्थ्यो भनौँ न, लभ परेदेखि नै बोल्थेँ। दाइहरू अब आमाहरूसँग बोल्थ्यो, सासु आमाहरूसँग पनि बोल्थेँ।
बोल्दा बोल्दै भगाउनु भयो।
हजुर, हाम्रो चाहिँ अब त्यही कति 4-5 वर्षको लभ होला। अनि त्यो लभ परेर नै अब बिहे भएको हो। अब धेरै माया छ भनौँ न।
त्यही भएर माया धेरै रहेछ हो बहिनी,
हजुर,
त्यति धेरै 4-4 5-5 वर्ष माया गर्नुभएको रहेछ।
हाम्रो चाहिँ 5 वर्षको लभ हो।
अब मलाई यस्तो लाग्छ कि किनभने अब माया त किनभने आफ्नो श्रीमान श्रीमती भएपछि सबैको हुन्छ, तर पनि अब माया पनि कतिपय मान्छेको त दुई थरीको हुन्छ नि। अब कतिपय देखावटी माया पनि हुन्छ र आफ्नो मनभित्रैबाट गरिने माया पनि हुन्छ। किनभने म चाहिँ कस्तो गर्छु भने आफ्नो श्रीमतीलाई एकदम आफ्नो मनदेखि हृदयदेखि गर्छु कि, किनभने अरूलाई देखाउनको लागि चाहिँ म गर्दिनँ। म अहिले त्यो अब भनौँ न कतिपय मान्छेको त अब टिकटकतिर आउँछ नि अब यस्तो उसो, म त्यस्तो चाहिँ मलाई उ गर्न मन लाग्दैन। किनभने जब कि आफ्नो मनबाट आफ्नो हृदयबाट गर्ने माया मात्र त्यो चोखो माया हुन्छ क्या।
आउँदैन।
किनभने तपाईँको त्यो जो मान्छेले देखावटी गर्छ त्यो चाहिँ एउटा त्यो उसको लागि मात्रै गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि म चाहिँ एकदमै बुढीले चाहिँ म हृदयदेखि नै एकदम मेरो आत्मादेखि नै माया गर्छु।
हृदयदेखि नै माया गर्नुहुन्छ।
किनभने म पहिला फर्स्ट पनि हामी त्यसरी नै लभ पऱ्यो हो। हिजोको दिनमा खाएको बाचा कसम, किन आजको दिनमा अब यो अवस्थामा आउँदा चाहिँ मैले उसलाई माया नगर्ने, उसलाई वास्तै नगर्ने त्यो भयो भने किन मलाई पनि अब हुन्छ नि त, मान्छे हो नि त, मान्छे भएपछि एउटा मानव त हुनुपर्छ। अनि त्यही भएर म चाहिँ मेरो कर्तव्य चाहिँ म मेरो बुढीलाई निभाउन चाहन्छु र म धेरै माया गर्छु। र भोलिको दिनसम्म पनि अब अहिले यति मात्र होइन, भोलि अब अपरेसन भइसकेपछि भनेको अब हरेक कुरो गर्नुपर्छ भनौँ न, अब योभन्दा धेरै ऊ हराउँछ, त्यो बेलामा पनि म मेरो साथ चाहिँ कहिले पनि टुट्ने छैन र ऊ हुने पनि छैन, कमी हुने पनि छैन, मेरो मायामा कमी हुन दिने पनि छैन मेरो श्रीमतीले चाहिँ।
बबिताजी, तपाईँ भावुक पनि हुनुभयो, मजाले सुनेर पनि बस्नुभयो। तपाईँको त भाइ बुहारी है होइन, भाइ बुहारी लभ स्टोरी नै सुन्नुभयो होइन। अब हिजोको दिनमा तपाईँले भन्नुभएको थियो सुरुमा हामीलाई, म बुहारीको रुममा जाँदाखेरि बुहारी त सानो कुनामा रोएर बस्दो रहेछ, म त्यहाँ जानै सक्दिनँ, त्यो कोठामा जानै सक्दिनँ, मलाई म आफ्नो मन थाम्नै सक्दिनँ भन्नुभएको थियो। आज त साथमै हुनुहुन्छ उहाँहरू होइन, कुरा पनि सुन्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
यस्तो छ, मैले यो कुरा एउटा चाहिँ मैले अस्तिदेखि मिडियामा पनि नभनिकन राखेको थियो। एउटा कुरा चाहिँ के थियो भने अहिले जब उनीहरूको दुईजनाको देखेँ तब चाहिँ मलाई ट्रस्ट भयो। एउटा कुरा के थियो भने जब म त्यहाँ म एउटा टिकटकको भिडियोको भरमा चाहिँ म बुहारीको कोठा कहाँ पुगेको थियो, म त्यहाँ सल्लाह उसमा लागि यो बुहारीले यति सिरियस भिडियोहरू चाहिँ किन हाले, किन खालको चाहिँ यस्तो खालको गरेँ। म आफ्नो पीडा त आफ्नो ठाउँमा छ, तर पनि त्यो बुहारीले अलिकति सिरियस भिडियो हाल्ने, इमोसनल भिडियो हाल्दा मलाई मनमा के लागेको थियो भने कतै भाइ बुहारी बिचमा खटपट पो थियो कि भन्ने कुरा मलाई त्यो लागेर मैले फोन गरेँ। फोन गर्ने क्रममा होइन बिरामी भन्ने कुरा हाल्यो। अनि के खालको बिरामी भन्दा क्यान्सर भन्ने कुरा गर्यो। अनि म जाने बेलामा अहिले पनि मलाई त्यो कुरा याद आउँछ। त्यतिखेर चाहिँ मेरो मनमा अहिले हेर्दा चाहिँ मैले पाप सोचे जस्तो लाग्यो होइन। यस्तो अँधेरो कोठा थियो, चिसो थियो, छोरा त्यो कुनामा बसेर मोबाइल खेलिरहेको हुन्थ्यो होइन, गेम खेलिरहेको हुन्थ्यो, बुहारी त्यो बेडमा सुतिरहेको हुन्थ्यो बिचरा, मान्छे त्यो बेडमै हराउने के, बेडमै हराउने। अनि उठ्ने बेलामा नि उठ्नु न बुहारी किन सुतिराख्ने भनेर उठ्नै नसक्ने भन्ने। अनि यो चियर टेकेर उठ्थ्यो, अनि मान्छे नै नदेख्ने, कालो देख्ने। अनि मलाई चाहिँ के लाग्थ्यो भने यतिसम्म हुँदा पनि भाइले किन छोडेर गयो त होइन, के कारण के त, मेरो मनभित्र त्यो क्वेसन गर्थ्यो के। अनि केटो मान्छे के साँच्चीकै यत्तिकै सेल्फिस हुन्छ त भन्ने भएको थियो मलाई। मैले बुहारीलाई कहिले पनि भनेन चित्त दुखाउला भनेर, भाइले चित्त दुखाउला मैले कहिले पनि भनेन। तर उनीहरूको बाध्यता त अर्कै रहेछ नि। दिदीलाई पनि म यो खालको पीडामा छु दिदी भन्ने नि उसले भन्न सकेन बिचरा। अनि मलाई चाहिँ के लाग्थ्यो भने बुहारीको यो अवस्थामा हुँदा पनि भाइले यसरी छोडेर जानु कारण चाहिँ के त? मैले उसलाई बार बार गाली पनि गरेको छु फोन मार्फत, म्यासेन्जर मार्फत। अनि यसरी छोडेर गयो, के यो माया हो त? हिजोको दिनमा उसलाई क्यान्सर थिएन, रोग थिएन, सँगै थियो, तर ऊ क्यान्सर हुँदा पनि छोडेर जानु त यो त माया हो त, के हो यो भन्ने खालको मलाई यति धेरै पिराउँथ्यो त्यो कुराले। तर पनि मैले न बुहारीले भन्न सक्थ्यो न भाइले भन्न सक्थेँ क्या। म आफू यस्तो त्यो कुराले चाहिँ यति डाइभर्ट हुन्थ्यो कि मेरो दिमागहरू चाहिँ मैले ला के गर्ने होला, अब भाइलाई अब तिमी नगर्ने भए म गर्छु भन्न पनि मैले नसक्ने। उनीहरूको बुढाबुढीको भित्र के छ के छैन। बुहारीलाई हेऱ्यो, त्यो खाटमा मान्छे हराउने छ, बेडमा हराउने छ, एउटा नाबालक बच्चा बिचरा त्यो कुनामा बसेको छ, मोबाइल खेलिरहेको छ, बाहिरतिर मेरो आवाज सुन्यो भने यति उठेर आउँथ्यो त्यो फुचे, मेरो मम्मीलाई हेर्न चाहिँ आनी आउनुभयो भन्ने त्यस्तो ढुक्क हुने। उसलाई त्यो रुममा आनी आयो भने ल आनी आएपछि मेरो मम्मी निको हुन्छ भन्ने खालको त्यो बच्चाको कन्सेप्ट भइसकेको थियो कि। म त्यो पीडाले अहिले मैले भाइको अगाडि खोल्दैछु, त्यो कुराले मलाई यति पिरोल्यो कि भाइले यस्तो अवस्थामा किन छोडेर गयो त बुहारीलाई भन्ने भयो। पछि मैले बुहारीसँग नजिकै बसेर धेरै कुराहरू गर्ने बेलामा भाइले मलाई एक दिन फोनमा मैले धेरैचोटि भनेँ नि त, तिमी आऊ, बुहारीले यस्तो अवस्थामा नछोडा, किन छोडेको तिमीले भिडियो कलमा पो एउटा क्यामेरा, त्यो क्यामेरामा फेस देख्दा त मान्छे राम्रै देखिन्छ नि, जो कोही पनि त्यसरी देखिन्छ, तिमी आऊ न भनेर भन्ने क्रममा गर्दा गर्दा गर्दै बुहारी लास्टमा एकचोटि लास्ट स्टेज नै पुग्यो, बिरामी एकदम सिकिस्त भएर मैले हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गइसकेपछि बुहारीले झन् त्यहाँ धेरै गाह्रो भयो। मैले अस्ति पनि भनेको छु, मैले त्यतिखेर चाहिँ के सोचिसकेको थिएँ नि, ल सायद उसको भाग्य नै त्यस्तो हो क्यारे, मेरो हातमै प्राण त्याग्ने हो क्यारे भन्ने खालको फिल भइसकेको थियो मलाई हस्पिटलमा होइन। मान्छे त्यतिखेर 30-35 केजी थियो, त्यो अवस्थामा पुगिसकेको थियो, थिएन।
त्यति अवस्था पुग्यो।
त्यतिखेर मैले तत्काल भाइलाई विश्वास गर्दैन भनेर मैले त्यो बुहारी ढलिरहेको बुहारीको भिडियोहरू खिचेर मैले भाइलाई पठाएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई भाइले के भन्यो भने, दिदी मलाई आउने मन त नभएको होइन, आउने मन भएको हो, तर अहिले मलाई यस्तो अवस्थामा छ कि दिदी मैले 1000 रुपियाँ पनि मैले मान्छेले सापट्टि गर्नुपर्ने छ, म टिकट त्यत्रो 50-60 हजार टिकट काटेर आउने अवस्थाको छैन, मैले 1000 रुपियाँ पनि अब मान्छेले सापट्टि गर्नुपर्ने अवस्थामा छु दिदी भनेपछि यस्तो लाग्यो मलाई। उनीहरूले बिहे गरे आफ्नो ठाउँमा छ, बच्चा छ आफ्नो ठाउँमा छ, तर मेरो लागि चाहिँ बच्चै लाग्छ क्या उनीहरूले, आफूभन्दा एकदमै सानो छ, आफ्नै आँखा अगाडि हुर्केँ होइन, बढेँ। त्यस्तो पीडा उठ्ने बेला मलाई यति पीडा भयो। अब चाहिँ मैले नहुने रहेछ, अब यिनीहरूले जेसो गरे नि यिनीहरूको लागि चाहिँ मैले लड्नै पर्छ, मैले समाजको अगाडि मैले झुक्नै पर्छ, मैले सबैजनासँग सहकार्य गर्नै पर्छ भनेर मैले अभियान चलाउन सुरु गरेँ। ठिक छ, तिमीलाई टेन्सन नगर, म भएँ, तर तिमी आऊ, आफ्नो बुढीलाई बचाउनेतिर लाग, बुहारीलाई बचाउनेतिर लाग। ऊ पनि कसैको छोरी हो होइन, कसैको बहिनी हो।
हाम्रो त बुहारी त पछि जब तिमीले लियो तब बुहारी भयो नि त, तर अगाडि त ऊ त कसैको छोरी हो, कसैको बहिनी हो, हामीले बचाउनुपर्छ भाइ आऊ, तिमी पैसाको टेन्सन नगर, मैले सकेको सहयोग गर्छु र मैले सकेको सबैजनासँग सहकार्य गर्छु, तिमी पैसाको टेन्सन नलिऊ आऊ भनेर अनि मैले त्यहाँबाट बोलाएको। अनि त्यो कुराले चाहिँ मलाई एकदमै अहिले पनि मलाई कस्तो मुटु घोचिन्छ क्या भाइको त्यो कुराले चाहिँ। र अहिले आएर थाहा पाएँ कि बिचरा उनीहरूको यति माया रहेछ कि एक सेकेन्ड पनि छुट्न नसक्ने माया, एउटा बाध्यतात्मक चाहिँ त्यसरी छुट्नुपर्ने रहेछ होइन।
आर्थिक
मान्छे हेर्नु त समयले मान्छेलाई कतिसम्म चाहिँ स्ट्रङ बनाउँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर मैले बुझेँ कि दुईजनाको माया देखेर। सधैँभरि यसरी नै माया रहोस् दुईजनाको होइन। भगवान्सँग हामी त्यही प्रार्थना गर्छु। भोलि गएर रोग आफ्नो ठाउँमा छ, रोगै भए पनि एउटा भाइलाई घरमा आफ्नो श्रीमती छ है भन्ने होस्, छोरालाई मेरो आमा छ है भन्ने होस्, मैले गर्ने कामना त्यही हो। मैले भगवान्सँग नि त्यही कामना गर्छु। मैले सकेको सहयोग तपाईँहरूले मिडिया मार्फतबाट सकेको सहयोग होइन, देश परदेशमा रहनुहुनेले सहयोग गर्नुभएको छ। आज यो अवस्थामा हुँदा पनि अब दुवैजनाले म उपचार गरेपछि म निको हुन्छु भन्ने त भयो नि त।
एउटा आशा पनि हो।
त्यो नै मेरो लागि एकदमै ठुलो कुरा, एकदमै ठुलो कुरा मलाई त्यो छ। अनि अर्को कुरा त्यो बच्चाले चाहिँ जतिखेर नि अस्तिसम्म पनि मलाई म जाने बेलामा बिचरा त्यो आमा बिरामी भएर बाहिर लानु नसक्दो रहेछ, म जाने बेलामा खालि बाहिर घुम्न जाने, के खाने के खाने भन्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ के छ भने एउटा नाबालक बच्चाको आत्मालाई चाहिँ एउटा आमाले बाध्यतात्मक त्यो बच्चाको आत्मालाई मारिरहेको थियो। उसको अब बाउआमा भेट भयो होइन, बाउआमासँगै भयो, सबैको साथ र सहयोगले त्यो बच्चाले पनि माया पायो। मलाई सबैभन्दा खुसी चाहिँ त्यही छ, मलाई चाहिँ एकदम खुसी छु म। पीडा त आफ्नो ठाउँमा छ, बुहारीलाई भोलि के होला के नहोला भन्ने त छ, तर पनि यतिको खुसी पाउनु नै ठुलो कुरा हो हामीलाई अहिलेको लागि चाहिँ।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। निकै भावुक भयो तपाईँ त्यतिकै पनि भावुक हुनुहुन्छ। अब जाँदा जाँदै अब यो खुसीको क्षण पनि हो आज होइन। हामीले एक हिसाबले भन्नुपर्दा तपाईँले यहीँनिर आँसु झारेर सुरुवात गर्नुभएको थियो, आज आँसु झारेर फेरि अन्त्य गर्नुभयो यो अभियानलाई। तपाईँलाई पनि हाम्रो तर्फबाट, मिडियाको हाम्रो टिमबाट धेरै धेरै होइन धन्यवाद पनि भन्न चाहन्छौँ। यसरी नै सामाजिक कार्यमा तपाईँको पाइलाहरू अगाडि बढिराखोस्, हामी यही कामना गर्छौँ होइन। अरू पनि यसरी सामाजिक कार्यहरूमा तपाईँसँग हामी जोडिरहन पाऊँ, यही कामनाका साथ आज हामी छुट्छौँ। तपाईँहरू तिनैजनालाई होइन धेरै धेरै धन्यवाद र विशेष गरेर हाम्रो निमा डोल्मा बहिनीलाई तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र पछि तपाईँ निको भइसकेपछि पनि हामी यसरी भलाकुसारी गर्न पाऊँ भन्दै अहिले भने हामी छुट्टिन चाहन्छौँ। तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, हस् धन्यवाद।
धन्यवाद, thank you, धन्यवाद।
तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो। एक महिनाको अन्तरालसम्म चाहिँ तपाईँहरूले मिडियाले यसरी साथ दिनुभयो कि सायद एउटै घरको फ्यामिली जसरी साथ दिनुभयो। धेरै धेरै धन्यवाद। फेरि पनि हामी यही बुहारीलाई हामी अपरेसन पश्चात पनि फेरि एकचोटि हामी तपाईँहरूसँग सहकार्य गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।